नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। केटिभी समाचार दैनिक रूपमा तपाईहरुले आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू।
जीटीए चेयरम्यान विनय तामाङद्वारा होम्समा नवनिर्मित शहीद मंगलसिंह राजपूत भवनको उद्घाटन। बुधबार 41 अनि 42 नम्बर समष्टिको जीटीए चेयरम्यान विनय तामाङद्वारा भ्रमण। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आज दलीय कार्यालयमा सभा सम्पन्न। राष्ट्रिय राजमार्ग 31मा बुधबार साँझ वाहन दुर्घटना, सिक्किमका एक पुलिस अधिकारीको घटनास्थलमै मृत्यु। अनि जिल्ला सूचना एवं सांस्कृतिक विभागको आयोजनामा आजबाट कालेबुङमा 3 दिवसीय मानुषेर साथेर मा माटी मानुषेर सरकार कार्यक्रम आरम्भ।
Kalimpong Doctor Grams Homes Block A अन्तर्गत नवनिर्मित शहीद मंगलसिंह राजपूत सार्वजनिक भवनको आज GTA board of administration chairman Vinay तामाङको बाहुलीबाट उद्घाटन गरिएको छ।
यहाँको होम्स परिसरमा शहीद मंगलसिंह राजपूतको योगदानको कदर गर्दै उनको नाममा आज GTA board of administration chairman Vinay तामाङको बाहुलीबाट सार्वजनिक भवनको उद्घाटन गरिएको छ।
भइसकेको छ। यहाँलाई हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
अतिथिगणको बाहुलीबाट दीप प्रज्वलन गरी प्रारम्भ गरिएको उक्त कार्यक्रमलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै आफूले शत्रुविहीन राजनीति गर्न चाहेकोले कसैलाई नकारात्मक टिप्पणी नगरेको चेयरम्यान विनय तामाङले बताएका छन्।
एकदमै खुसी छु। अस्ति कालिम्पोङ म्युनिसिपालिटीले म आएको भोलिपल्ट बिहान जति बेला आँखा खोलेँ, मैले वाट्सएप खोलेँ, त्यति बेला रवि प्रधानज्यूको नेतृत्वमा जुन कालिम्पोङ सफा गर्यो र जुन फोटो मैले 7 बजी देख्न पाएँ, यो हो चेन्जेस। यसरी चेन्जेस गर्नुपर्छ। तर मैले अगस्तदेखि यता सानो म्यासेजमा पनि गाली गरेको छु भने तपाईँले देख्नुहोस्। ठुलोले गाली गर्दाखेरि मैले आशीर्वाद सम्झेको छु भनेर भन्दैछु, सानोले गाली गर्दाखेरि म माया सम्झिन्छु भनेर भन्दैछु। यो आशीर्वाद र मायाको बिचमा जान्छु अनि म शून्य शत्रुविहीन राजनीति गर्न चाहन्छु भनेर मैले मेरो पहिला नै आफ्नो मोटो बताइदिएकोले गर्दाखेरि गाउँघरमा कोही बेला विवाद होला, सिर्जना विवाद सिर्जना हुन्छ, तपाईँहरूले बसेर मिलाउनुहोस्, यसलाई घुर्मिने काम छैन। शान्ति राख्नुहोस्, राम्रो भएर जान्छ। एउटा सेन्स अफ बिलोङ्गिङ चाहिँ हुनुपर्छ। यो मेरो जग्गा हो अनि यो मेरो जग्गामा यो जग्गालाई स्याहार्नुपर्ने अनि सम्झिनुपर्ने मेरो पनि कर्तव्य हो। खालि लालपट्टिको मात्रै कर्तव्य हो भनेर नसम्झिदिनुहोस्, खालि तपाईँको म्युनिसिपालिटीको हेडको मात्रै कर्तव्य नसम्झिनुहोस्, हाम्रो पनि कर्तव्य हो, तपाईँ हामी सबैको कर्तव्य हो।
विकासको निम्ति सबैले क्षेत्रलाई शान्ति राख्ने साथै भ्रष्टाचार मुक्त काम होस् भन्ने आफ्नो सोच रहेको आफ्नो सम्बोधनमा व्यक्त गरेका छन्। कार्यक्रममा principal secretary S Biswas, secretary C Murugan साथै बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य Sanchabir Subba, board of administration vice chairman Anit Thapa लगायत गोर्खा जनमुक्ति नारी मोर्चा संयोजक कल्पना तामाङ आदिको विशेष उपस्थिति रहेको थियो।
GTA board of administration chairman Vinay तामाङले हिज 41 अनि 42 नम्बर समष्टिका विभिन्न ठाउँहरूको भ्रमण गरेका थिए।
GTA board of administration chairman तथा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले हिजो 41 अनि 42 नम्बर समष्टिका विभिन्न ठाउँहरूको भ्रमण गरेका थिए। आगामी मई महिनामा मुख्यमन्त्री ममता ब्यानर्जीले लोले लाभागाउँको भ्रमण गर्ने भएकी छन् भने उक्त विषयलाई केन्द्र गरी तामाङले भ्रमण गरेको बताइएको छ। यसरी तामाङले हिज रेलीदेखि लाभासम्मको भ्रमण गरेका थिए। विशेष गरेर उक्त क्षेत्र पर्यटन व्यवसायको निम्ति निकै प्रसिद्ध छ। तथापि केही समयदेखि यता बाटोको दुरावस्थाको कारण पर्यटन व्यवसायले धेरै नोक्सान खपिरहनु परेको छ। यसैले तामाङले हिज उक्त क्षेत्रका विभिन्न सडकहरूको पनि निरीक्षण गरेका थिए।
कतिवटा कम्युनिकेसन भन्नाले यो बाटोघाटोको असुविधाहरूको हामीले धेरैवटा रिपोर्टहरू पाएको थियौँ र योभन्दा अगाडि पनि जिटिएको अधिकारीहरूले धेरैवटा जग्गाको स्थलगत भ्रमण त गरिसकेका छन् र पनि त्यसको निम्ति म यहाँ हेर्न आएको। अनि किनभने धेरैवटा होमस्टेहरू यो भिलेज टुरिज्महरूको भएको यो मानचित्रको भएको जग्गा हो र त्यसले गर्दा कतिवटा कुरोहरूमा के कमी कसो छ त्यो हेर्नु पनि आएको। साथसाथै अब बाटोमा हिँड्दै जाँदाखेरि कोही बेला स्कुल पढ्छ, जस्तो अहिले यहाँ लोले हायर सेकेन्डरी स्कुललाई हेरेँ, उहाँहरूको पनि कतिवटा असुविधा रहेछ, उहाँहरूकोबाट जानकारी लिएँ। र यही स्थलगत भ्रमण गर्ने निम्ति नै यो क्षेत्रको आज दौडा गरिरहेको छु।
यसबाहेक आफ्नो भ्रमण अवधि तामाङले लोले कफेरको टुरिस्ट लजहरूको निरीक्षण पनि गरेका थिए भने Samphu high school, Sant Stephen academy, Gidabling school, Lava high school आदि आदिको पनि भ्रमण गरेका थिए।
त्यो कम्युनिटी हलमा दुईवटा हेल्थ सेन्टर बनाइसकेको थियो, 5 बजी गर्नुहोस्।
यसै क्रममा सन्त स्टेफन एकाडेमीमा तामाङलाई भव्य स्वागत जनाइएको थियो।
Most welcome. Happy to have you. Thank you for coming to
It's my pleasure to come here.
Please, please. Yeah. This is Saint Stephen. These are our teachers, Abhishek, Lepcha.
एकाडेमीका father Philips डिसुजाले क्षेत्रवासीले भोग्दै गरेको आधारभूत समस्याहरूबारे तामाङलाई ज्ञापन पनि बुझाएका थिए।
हामी आफैको लागि गर्दैनौँ, यो पहाडी इलाकाको लागि। जो काम तपाईँले गर्नुहुँदैछ त्यसलाई टेकुवा दिन, त्यसलाई अघि बढाउन हामी यो स्कुलद्वारा कोसिस गर्छौँ सर। देखि तपाईँलाई गर्व होस्, कफेर भन्ने मेरो यो ठाउँमा जिटिएमा एउटा प्रख्यात स्कुल छ सेन्ट स्टिफन, जहाँ तपाईँले आफ्नो भरोसा राख्न सक्नुहुन्छ, जहाँ तपाईँले आफ्नो विश्वास राख्न सक्नुहुन्छ, जहाँ तपाईँले भन्न सक्नुहुन्छ यो ठाउँमा एकदमै सठिक गुणस्तरीय शिक्षा हामी प्रदान गर्दैछौँ मेरो ठाउँमा भनेर भन्न सक्नुहुन्छ सर। यसको लागि हामी तपाईँलाई वचन दिँदैछौँ। हामीलाई धेरै कुराहरूको खाँचो छ। हुन त नेताहरू आउँदाखेरि मागहरू राख्ने नै हो, म पनि त्यही हो। नेतालाई के भन्नु र, म माया गर्छु भन्नु सक्दैनौँ। नेतालाई हामी भन्न सक्छौँ सर हामीले यो चाहिन्छ त्यो चाहिन्छ भनेर, त्यो नै तपाईँबाट पाउने माया हो। तपाईँले I love भन्नुहुन्छ के न के गरेर मात्रै। त्यसले गर्दा यी नानीहरूलाई अझै बढोत्तरको लागि तपाईँले यो ठाउँलाई पनि याद गर्नुहोस्। भनिन्छ यो स्कुल माइनोरिटीको स्कुल, माइनोरिटीको सहुलियतहरू हामीले कोसिस गर्दैछौँ, तर सर हामीले पाएको छैनौँ। It's a Christian minority school. माइनोरिटीको हामीले यसको रेकग्निसन सेन्ट्रल गभर्मेन्टबाट पाएको छौँ, स्टेट गभर्मेन्टबाट सर्टिफिकेट छ Saint Stephen's minority school, and we will give you the certificate today sir. And त्यो सर्टिफिकेट पाउँदाखेरि हामीले यो पनि आश्वासन पाएको छौँ, माइनोरिटीबाट आउने सबै स्किमहरू हामीले पाउनेछौँ। यो नानीहरूले फादर पेरेन्ट्सको लागि होइन, मलाई चाहिँ पर्दैन, I am already educated पनि, बट यी नानीहरूलाई तपाईँको इलाकाको नानीहरूले पाउनुपर्छ सर। अन्त मलाई एकदमै थाहा छ तपाईँहरूले यसलाई अघि बढाउनुहुन्छ। हामी यो स्कुल बिल्डिङ चाहिँ हामी कुनै हाम्रो पैसाले ल्याएको, यो चाहिँ हामीलाई एउटा लक्जमबर्ग गभर्मेन्टले छ, कुनै गभर्मेन्टले एउटा दिएको, government is given by the government of Luxembourg. र यो सानो रकम थियो, तर मान्छेको सहयोगले गर्दा त्यसलाई 4 गुणा बढाएर मान्छेहरूले बनाउनु। We are just, you will not believe, we are just 90 lakhs rupees for this building, sir. Only that much. But people made it more than 5 crores. It's all मान्छेहरूको सहयोग हो।
एभ्रिथिङ। र यहाँको जनताले इम्पोसिबल कुरा पोसिबल गर्नुहुन्छ सर। र we assure you, हामी कफेरबाट तपाईँलाई जहिले पनि सहयोग दिन्छ। कफेरको केटाहरू आउँदाखेरि मलाई सम्झिनुहोस् सर, किनभने I will be encouraging them, I will be telling them be in the right path. यताउता गर्ने कुरै छैन, राइट पाथमा सही कुरामा अघि बढ्ने भन्ने तपाईँलाई हामी सहयोग दिन्छौँ। साथै सर, हाम्रो एउटा सानो ग्राउन्ड छ सर, यो माइनोरिटीबाट सबै प्रोसेस भएको छ सर। अन्त पहिलाको नेताहरूले एकदम पक्का दिन्छ पैसा उनु आँटेको छ भनेको, तर कहाँ हरायो हरायो। खासमा चाहिँ हामी यहाँ जङ्गलमा छौँ सर, बाटोमा आउँदा आउँदाखेरि हराइ पठाउने कुरा। तर sir, please don't take as a burden, as a love letter from Father Felix to you. So this is love. So I give you only one love letter, not more. र यो तपाईँहरूलाई चाहिँ एकदमै सर अलिक यसलाई याद गरिदिनुहोस् यदि सक्यो भने। अब अहिले नै हुनैपर्छ भन्ने छैन, तर अब भविष्यमा लामो यात्रा छ, लामो यात्रामा हामी निश्चय यो हामी काम पुरा गर्नु सक्नुहुन्छ।
हामीले प्राइभेट स्कुल्सहरूलाई जिटिएबाट यसरी एड दिन त सक्दैनौँ, तर तपाईँहरूको welcome, तपाईँको माया, फदरको माग्ने तरिकाले गर्दा कहीँ न कहीँबाट भए पनि यो अमाउन्ट आउँदो 2 महिनाभित्रमा, म टाइम त्यति दिएको, फ्रेममा दिएको, त्योभन्दा छिटो पनि हुनसक्छ। त्यो भित्रभित्रमा हामी काहीँ न काहीँबाट यो बन्दोबस्त गरिदिएका हुन्छौँ। यसमा फेरि अघि फदरले राम्रो भन्नुभयो, आश्वासन मात्र चाहिँ नदिनुहोस् है भन्नुभयो। फेरि यो मेरो आश्वासन होइन, यो मेरो तपाईँहरूको अगाडि, सबैको अगाडि मेरो कमिटमेन्ट पनि हो, प्रमिस पनि हो।
यसरी नै तामाङले गिटाबलिङ क्षेत्रको जीर्ण अवस्थामा रहेको पुलको पनि निरीक्षण गरेका थिए। आफ्नो भ्रमण अवधि तामाङले मानिसहरूका दुःख र गुनासोको पनि जायजा लिएका थिए भने भ्रमण अवधि तामाङसँग केन्द्रीय समिति सदस्य रुदेन लेप्चा, प्रवीण रहपाल, पर्यटन विभागीय चेयरम्यान सोनाम याखा, नर्बुजी लामा, सतीश पोखरेल, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया आदिको विशेष उपस्थिति रहेको थियो।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आज दलीय कार्यालयमा सभा सम्पन्न भएको अनि कालेबुङका 13वटै समष्टिहरूको विकासमूलक कार्यको स्थिति के कस्तो रहेको छ भन्ने विषय जानकारी लिएको र दिएको मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले बताएका छन्।
र विशेष गरी आज नै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका सदस्यहरूसित केन्द्रीय महासचिव अनि अध्यक्ष विनय तामाङज्यू यहीँ कालिम्पोङमै हुनुहुन्छ अनि महासचिव अनि थापासँग हाम्रो आज डेलोमा अर्को बैठक पनि आज नै हुने भएको छ। र विशेष गरेर कालेबुङ जिल्ला समिति पूर्ण रूपमा गठन भएपछि अध्यक्ष अनि महासचिव दुईजनालाई लिएर नै यो कालेबुङका कतिवटा समस्याहरू छ, साङ्गठनिक रूपमा कालेबुङ एकदमै राम्रो प्रकारले विस्तार भएर गइरहेको छ र सबैको अहिले एउटा समर्थन पनि गोर्खा जनमुक्ति मोर्चालाई प्राप्त भइरहेको छ, सङ्गठन विस्तार पनि राम्रो भएर गइरहेको छ र विकास कार्य पनि विभिन्न समष्टिमा विकास कार्यहरू भएर गइरहेको छ। र यो सबै विषयमा चर्चा परिचर्चा गर्ने र कालेबुङमा जुन मिनी सचिवालय छ यो मिनी सचिवालयलाई एउटा पूर्ण रूपमा यसलाई सञ्चालनमा ल्याउनुपर्छ र यसमा एक्जिक्युटिभ डाइरेक्टर पनि यहीँ राखेर राम्रो प्रकारले कार्य सञ्चालन गरेर लानुपर्छ भन्ने हाम्रो जिल्ला समितिको माग पनि छ। र यसमा आजको सभामा यो सङ्गठनले कालेबुङ जिल्ला समितिले के कस्ता कार्यहरू गरिरहेको छ भन्ने विषयमा कालेबुङका 13वटा समष्टिका प्रतिनिधिहरू, संयोजकहरू, विभिन्न क्षेत्रका नारी मोर्चा, युवा मोर्चाका प्रतिनिधिहरूको आजको सभामा जिल्ला समितिको सभामा उपस्थिति थियो र उहाँहरूलाई विभिन्न क्षेत्रमा विभिन्न समष्टिमा के कस्तो गतिविधि हुँदैछ, उहाँहरूले कस्तो प्रकारले कार्य गर्नुहुँदैछ र के कति कमी कमजोरीहरू भइरहेको छ अथवा कहाँ चाहिँ सही तरिकाले काम हुन सकेको छैन यसबारेमा जानकारी लिने र जिल्ला समितिबाट जानकारी दिने काम चाहिँ आजको सभामा भयो। र यही रिपोर्ट चाहिँ आज केन्द्रीय समिति हाम्रो जुन बैठक छ केन्द्रीय अध्यक्षसँग त्यो कुराहरू हामी राख्नेछौँ र कालेबुङमा आउनुपर्ने कतिवटा सहुलियतहरू, कालेबुङले पाउनुपर्ने कतिवटा सहुलियतहरू विषय लिएर पनि आजको सभामा अनि सङ्गठन विषय लिएर पनि आजको सभामा चर्चा हुनेछ। कालेबुङ जिल्ला समितिको तर्फबाट हामी यो पनि आह्वान गर्छौँ, अहिले विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष अनित थापाज्यू कालेबुङमै हुनुहुन्छ केही दिनदेखि यता र उहाँहरू शनिबारसम्म कालेबुङमै बस्ने कार्यक्रम भएको कारणले गर्दा उहाँहरूले विभिन्न क्षेत्रको भ्रमण गर्ने, विभिन्न समस्याहरू बुझ्ने, विकास कार्यहरूको निरीक्षण गर्ने कार्य पनि उहाँहरू मार्फत भइरहेको छ र हामी जिल्ला समितिको तर्फबाट यो आह्वान गर्छौँ र कसैलाई पनि कुनै प्रकारको समस्या छ, कुनै कुराहरू तपाईँहरूको राख्न चाहनुहुन्छ अध्यक्षसँग उपाध्यक्षसँग भनेदेखि तपाईँहरूले अहिले डेलोमा उहाँहरूलाई भेट्न पाउनुहुन्छ र तपाईँहरूले भेटेर आफ्नो समस्याहरू पनि शनिबारसम्म कालेबुङमै भएको समय चाहिँ तपाईँहरूले उहाँहरूलाई भेटेर आफ्नो समस्या पनि राख्न सक्नुहुन्छ।
राष्ट्रिय राजमार्ग सेवक फाँडी अन्तर्गत 10 माइल छेउमा बुधबार साँझ वाहन दुर्घटना हुँदा सिक्किम पुलिसका एक अधिकारी कर्मा डेन्जोङपाको घटनास्थलमै मृत्यु भएको छ।
राष्ट्रिय राजमार्ग 31 को सेवक फाँडी अन्तर्गत 10 माइल छेउ बुधबार साँझ लगभग 4-5 बजेतिर सिलगढीबाट सिक्किम गइरहेको एउटा वाहन दुर्घटना हुँदा सिक्किम पुलिसका एक अधिकारी पीआई कर्म डेन्जोङपाको घटनास्थलमै मृत्यु भएको छ। पुलिस वाहनमा रहेका अन्य दुई पुलिस कर्मीहरू गम्भीर घाइते बनेका छन्। उनीहरू हाल उपचाराधीन अवस्थामा छन् भने दुर्घटनाग्रस्त गाडीमा मृत डेन्जोङपासँग उनकी पत्नी अनि छोरा पनि रहेका थिए। यसरी अर्को तर्फबाट आइरहेको ट्रकसँग पुलिसको वाहन ठोकिँदा दुर्घटना भएको हो भने ट्रक ड्राइभर अनि खलासीलाई सामान्य चोट लागेको बताइएको छ। मृतक डेन्जोङपा हाल मगन पुलिस स्टेसनमा एएचओ पदमा कार्यरत रहेका थिए।
तिन्डो स्याप्तेन छोक्पाको आयोजनामा कालेबुङको मानेलाखाङ गुम्बामा 5 दिवसीय पूजा सम्पन्न भइरहेको छ।
तिन्डो स्याप्देन छोक्पाको आयोजनामा गत 20 मार्चबाट कालेबुङको मानेलाखाङ गुम्बामा 5 दिवसीय पूजा सम्पन्न भइरहेको छ। विशेष गरी क्षेत्रको सुख शान्ति साथै सम्पूर्ण मानव जातिकै उत्थानको निम्ति यसरी संस्थानले विगत 28 वर्षबाट निरन्तर रूपमा यो पूजा विभिन्न ढङ्गहरूमा गर्दै आइरहेको छ भने हाल चलिरहेको पूजामा क्षेत्रका विभिन्न गुम्बाहरूबाट दिनमा 60 जना लामाहरू आएर पूजा गरिरहेका छन्। यसरी 20 मार्चबाट आरम्भ भएको यस पूजा आगामी 24 मार्चको दिन विभिन्न पूजा अर्चनाको साथ समापन गरिने भएको छ। कार्यक्रमबारे आयोजक समितिको पक्षबाट आई लाचुङपाले थप जानकारी गराएकी छन्।
सम्पूर्ण जनताहरूको हामी यहाँ कालेबुङमा सबको दशहरा अब को कसको अब एकदम त्यो अब गाउँमा सबैले के भन्छ उन्नति होस्, सबैजना अब के भन्छ हाम्रो जातपातको कुरा छैन, सबै जातिहरूको अब लागि हामी अब त्यहाँदेखि चाहिँ अब लामाहरू अब हामी पब्लिकहरू सबको लागि अब हामी अब त्यो उनीहरूको हामी अब सबैजनाको लागि दशहराको लागि अब पूजा गरेको हो।
राज्य सरकारको आयोजनामा सम्पन्न भइरहेको सचेतनामूलक कार्यक्रम मानुषेर साथे मा माटी मानुषेर सरकार यता कालेबुङमा पनि आजबाट आरम्भ भएको छ।
राज्य सरकारको आयोजनामा सम्पन्न भइरहेको सचेतनामूलक कार्यक्रम मानुषेर साथे मा माटी मानुषेर सरकार यता कालेबुङमा पनि आजबाट आरम्भ भएको छ। विशेष गरेर राज्यले प्रदान गर्ने विभिन्न सहुलियतहरूबारे अवगत गराउन यसरी राज्यभरि नै यस्ता कार्यक्रमहरू सम्पन्न भइरहेको छ भने यता कालेबुङमा आजबाट 3 दिवसीय रूपमा यहाँको टाउन हलमा आरम्भ भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा एडिएम पानीकर हरिशङ्कर उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा महकुमा अधिकारी निर्मल्य घरामी, डिआइसिओ दीपक केरकेटा, विभिन्न विकास बोर्डका चेयरम्यानहरू आदि आदिको उपस्थिति रहेको थियो। सर्वप्रथम अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको आरम्भ गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा लोक कलाकारहरूले विभिन्न गीत, बाँसुरीको धुन, नृत्य आदि पनि प्रस्तुत गरेका थिए।
कार्यक्रमलाई मुख्य अतिथि एडिएम पानीकर हरिशंकरले विशेष सम्बोधन गरेका थिए।
As a great scheme to alleviate poverty as well as to create women's emancipation. And in respect of different other schemes like Yuvashree to reduce unemployment, we have taken the initiative of Gadidhara. In Kalimpong itself, we have given more than 52 approval of applications, and further around 43 applications we have sent to the department, which also got approved. So a lot of these state government schemes are there to improve the lives of the citizens, the common people, whether it is from different caste or creed, it is not discriminated. It is for the overall development of the state.
कार्यक्रमबारे डिआइसिओ दीपक केरकेटाले थप जानकारी गराएका छन्।
मुख्यमन्त्री ममता बनर्जी अनुप्रेरणामा विकासको सन्देश लिएर मानिसको साथमा मामाटी मानुसको सरकारको यो एउटा स्पेसल अवेरनेस ड्राइभ प्रोग्राम हुँदैछ। 21 तारिक हामीहरूको यहाँबाट दुईवटा ट्याब्लो निक्लेको छ, जसमा हामीहरूको डल्ले सरकारको विभिन्न स्किमको हाइलाइट गरेर हामीहरू एउटा दुईवटा ट्याब्लो बनाएको छु, जे पुरा डल्ले हामीहरूको डिस्ट्रिक्टमा गोरुबथान, अलगढा, पेदोङ एवं कालिम्पोङ टाउनमा पनि घुर्दैछ। यो प्रोग्राम जो सांस्कृतिक प्रोग्राम हो, आजदेखि 22, 23, 24 हामीहरूको टाउन हल कालिम्पोङमा हुनुहुँदैछ। यो यस सांस्कृतिक प्रोग्राममा पनि हामीहरू विभिन्न नाटक राखेको छु, जसमा हामीहरू सरकारी स्किमको के भन्नु जोड दिएको छु। विभिन्न कलाकार जो सांस्कृतिक कलाकार छ हामीहरूको लोकशिल्पी, तिनीहरू पनि कन्याश्री, युवश्री, स्वास्थ्य साथीको माथि गाना पनि गाउँछ। त्यो गानाको रूप हुन्छ, सङ्गिनी हुन्छ, डडिया हुन्छ, बालुन हुन्छ, त्यो लाइन डान्स, लेप्चा डान्सहरू, यिनीहरूको माध्यममा हामीहरू सरकारको विभिन्न स्किमले प्रदर्शित गर्नुको कोसिस गर्दैछु।
Aarti Om Kashinath memorial welfare society अनि टारी गाउँ ग्राम सुधार समितिको संयुक्त तत्वाधानमा आज लोवर बोङबस्ती टारी गाउँमा आँखा जाँच शिविर सम्पन्न भएको छ।
Aarti Om Kashinath memorial welfare society अनि टारीगाउँ ग्राम सुधार समितिको संयुक्त तत्वाधानमा आज लोवर बोङबस्ती टारी गाउँमा एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। विशेष गरेर गाउँवासीको थप सुविधाको निम्ति शिविरको आयोजना गरिएको हो भने शिविरमा डाक्टर एस देवनाथ साथै टोलीले विशेष सेवा प्रदान गरेका थिए। शिविरमा धेरै मानिसहरूले आआफ्ना आँखा जाँच गराउन आएका थिए भने थप आवश्यकीय उपचारको निम्ति सिलगढीमा निशुल्क उपचार गरिने भएको छ। यसरी समितिले स्थापनाकालदेखि नै क्षेत्रमा विभिन्न सामाजिक, सांस्कृतिक आदि कार्यहरू गर्दै आइरहेको छ। कार्यक्रमबारे समितिका सभापति भुवन नेपालले थप बताएका छन्।
र गाउँमा जति पनि बिलो प्रोपर्टी लेभलमा बसेका हाम्रा मानिसहरू छन् र कतिले आँखा खराब भएर पनि जानकारी नभएका छन्, यस्ता पेसेन्टहरूलाई लिएर आज आँखा शिविर भएको। जुन पेसेन्टको आँखा चस्माले समाधान हुने उहाँको केस छ भनेदेखि उक्त चस्मा 50% मात्र लागतमा प्रदान गरिन्छ अनि ट्रिटमेन्ट अपरेसन गर्नु परेछ भने त्यसको ट्रान्सपोर्टेसन मात्र लाग्नेछ अनि अपरेसन निशुल्क गर्ने सोसाइटीले हामीलाई वचन दिएको छ र त्यस आधारमा ग्राम सुधार समितिले यो आजको कार्यक्रमलाई सहभागिता जनाएको हो।
शङ्कर उच्चतर माध्यमिक विद्यालय सिंजीको आज वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ।
शङ्कर उच्चतर माध्यमिक विद्यालय सिंजीको आज वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ। विद्यालयकै खेल मैदानमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा रुदेन लेप्चा उपस्थित रहेका थिए। विद्यालयका पूर्व प्रधान अध्यापक एमबी योन्जनको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा एचएम योन्जन, अशोक राई, सीके तामाङ, आरबी तामाङ लगायत जिल्ला स्कुल कार्यालय कालेबुङका अधिकारीगण साथै विभिन्न विद्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात मुख्य अतिथि रुदेन लेप्चाले विद्यालयको झण्डा उत्तोलन गरेर गरेका थिए भने विद्यालयका प्रधान अध्यापक बीबी तामाङले स्वागत सम्बोधन राखेका थिए। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूमाझ विभिन्न वर्गमा कुल 40वटा प्रतियोगिताहरू पनि सम्पन्न गरिएको थियो भने कार्यक्रमको सुरुवातमा स्कुल ब्यान्डद्वारा रोचक ब्यान्ड प्रस्तुति पनि गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा ड्रिल, नृत्य आदि आदि पनि प्रस्तुत गरिएको थियो।
मेडल जित्नमा सक्षम भइसकेका छन् भनेदेखिलाई तेस्रो।
आफ्नो सम्बोधन अवधि मुख्य अतिथि रुदेन लेप्चाले शङ्कर उच्चतर माध्यमिक विद्यालयले विगतदेखि वर्तमानसम्म धेरैवटा उपलब्धिहरू हत्याइसकेको अनि यस विद्यालयका उपजहरूले धेरै महत्त्वपूर्ण स्थानहरूमा पुगेर समाज अनि जातिलाई ठूलो योगदान दिइसकेको बताएका थिए। विद्यालयको सहयोगको निम्ति आफूहरूको पक्षबाट सकेसम्म पहल गरिदिने प्रतिश्रुति दिँदै हालैमा विद्यालय भवनको जीर्णोद्धारको निम्ति 25 लाख रुपैयाँ प्रदान गरिने पनि मुख्य अतिथि लेप्चाले घोषणा गरेका थिए।
अनि यहाँका स्कुलका विषयहरूमा हामीले डिस्कसन्सहरू गरिराखेको थियौँ। कहिलेकाहीँ यहाँका तपाईँहरूका हेडमास्टर्सहरूसँग मेरो सम्पर्क भइरहने गर्छ। उहाँले यस स्कुलका अझै स्ट्रक्चरको बारेमा मलाई भनिराख्नु भएको थियो विगत दिनहरूमा। अनि मैले पनि यस ठाउँमा घरिघरि आउने गरेकोले यस स्कुलका त्रुटिहरू मैले लिइराखेको थिएँ र अस्तिको दिन मात्र यो स्कुललाई फेरि पनि एउटा रकम पारित गरिएको छ, जसले पुरानो स्कुललाई रिनोभेसन गर्ने, रिपेयर गर्ने एउटा 25 लाख भरिका एउटा पैसा पास गरिएको छ, जसले गर्दा जीर्ण अवस्थामा रहेको पुरानो स्ट्रक्चरलाई रिनोभेसन गरेर कमसेकम यो बर्खाको जुन प्रकारको परिस्थितिहरूमा तपाईँहरूले स्कुलहरूभित्र जुन प्रकारको अवस्थाहरू झेल्नुपर्छ त्यसबाट तपाईँहरूलाई सुरक्षित राख्ने उद्देश्यले यी पैसा आवन्टित गरिएको छ।